लुकेर निदाउँछिन् माया मेरी साँझ बनी डोली चढी आउँछिन्। एकान्तको परेलीमा लुकेर निदाउँछिन् माया मेरी साँझ बनी डोली चढी आउँछिन्।
नमस्ते।
नमस्ते।
आज बिहानको खानामा स्वागत छ हजुरलाई। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आजको खानामा चाहिँ छ हाम्रो यहाँ आलुको चोखा, यो सधैँ जस्तो लट्टेको साग, अनि मुसुरी र राडीको दाल। आज बङ्गुरको मासु ल्याउनु भएको रहेछ, अनि ढिँडो छ। हे त।
ल साथीहरू, Welcome, स्वागत छ हाम्रो मुकबाङ भिडियोमा।
भनिदिनुहोस्।
तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि जे छ जस्तो छ, सिठो पिठो पाकेको छ, हामी खान लाग्यौँ।
पानी।
ल।
ढिँडो चोखा, आलुको चोखा।
कता हो?
त्यही कता मुन्टा मुन्टी खाँदै होला, बिझाइ गर्नुलाई त नि। यता टाँकी खाँदैछ कि बा? बिझाइ गर्दाखेरि फुल्दैछ टाँकी, यस्तो फुल्दैछ। पाठापाठी दुईटा खुल्ला छ, खानु आयो भनेर जानुभयो उता हेर्न। कति राम्रो फुलेको छ टाँकीको फुल है हजुर, सेतो टाँकी, हरियो खोर्सानी।
तोडेर बास्ना आयो त।
पिरो छ, पिरो।
त्यो चाहिँ ल्याउनु, त्यो चाहिँ बास्ना आइरहेछ। यहाँ यसो गरेर खानु पर्यो। क्या मिठो पिठो ओडालो ढिँडो गुन्द्रुक तिहुन, कुप्लुक्क खायो घुप्लुक्क सुत्यो धन्य हो जीवन।
कताको त्यो पाठा दुइटा त्यहाँबाट त्यहाँ निक्लेको।
ल पुत्तका
ओह त्यो आउँदैछ होइन।
ल
ल साथीहरू, खानापिना खाइसक्यो। बाँकी रहेको बारीहरूमा धमाधम मकै छर्दैछन् सबैजनाले। आफू चाहिँ मकै सकै छरिँदैन, अब यही सुपर नेपियर लगाउने अनि किम्बु लगाउने, टाँकी लगाउने, इपिल लगाउने, बकाइनो लगाउने, अनि ठाउँ ठाउँमा बिचबिचमा अलिक ठुल्ठुलो खाल्डो खनेर मल माटो लगाएर चाहिँ एभोकाडो आँप लगाउने। अस्तिको बेला रोपेको बिरुवाहरू चाहिँ 70% चाहिँ परमधाम जानुभयो यसपालिको खडेरीमा। गर्दा गर्दै सकिएन। अनि त्यो जसरी लगाइएको थियो त्यो अलिक सजिलो पाराले लगाएको हुनाले त्यो मर्यो बिरुवाहरू। किनभने मुनिबाट चाहिँ जम्मै गिटी छ, अलिकति त्यो छाला छाला मात्रै माटो छ, अनि कति दिन माटो पानी अडिन्छ। अनि फेरि के हुँदो रहेछ भनेदेखि तपाईँको गिटीमाथि माटो रहेपछि त्यो चाहिँ ढुङ्गा जस्तै सुक्दो रहेछ, सुक्खा हुँदो रहेछ। अनि त्यो तल मुनिबाटको गिटी र त्यो माटो चाहिँ बरु खनेर मिसाएर त्यहीँ हालिदियो भने चाहिँ त्यो चाहिँ राम्रो हुँदो रहेछ। त्यसमा चाहिँ अलिक चिसोपना अडिँदो रहेछ। अनि चिसोपना अलिक दिन अडिएपछि जरा पनि स्वार्र हान्न सजिलो हुँदो रहेछ। त्यस्तो बुझियो, अनुभव त्यसरी गरियो। अब मर्यो भन्दैमा नलगाएर के गर्ने, हरियो कसरी पार्ने त, अनि घाँसपात कसरी उब्जाउने, फलफुल कसरी उब्जाउने। अब हामीले वन पनि निकै फाँड्यौँ पहिले पहिले। हामी त अब चाहिँ नि उरेन ठेउला नै थियौँ, उरेन ठेउला। 10-15 वर्षदेखि नै जङ्गल फाँडेको। जङ्गल भइसकेपछि चाहिँ पात पतिङ्गारहरू झर्दो रहेछ। अनि त्यो पात पतिङ्गारहरू कुहिएर सडिएर मल बनिएको, माटो बनिएको ठाउँमा जतिको उत्पादन नाङ्गो ठाउँहरूमा हुँदो रहेनछ। त्यसैले यो बोट बिरुवाहरू लगाउँदाखेरि पनि सबै पातहरू त खाँदैन बाख्रा बस्तुले, धेरै कम्तीमा पनि 40% त तपाईँको चाहिँ नि त्यही माटोमा झर्छ, कुहिन्छ र मल हुँदो रहेछ। अनि त्यो जमिनहरू चाहिँ मलिलो हुँदो रहेछ। अनि चाहिँ अन्य बोट बिरुवाहरूलाई परतिर खेदिदिनु कान्छ।
दिन होइन, ऊ मै लगाइदिनु जान्छ पानी बाँधेकै घाँस।
अनि यसरी चाहिँ जमिनहरू बनिँदो रहेछ साथीहरू, यस्तो रहेछ। अब आज जेठको 1 गते, अब हप्ता दिनभित्रमा पहिलो चरणको धानको बिउहरू राख्नुपर्छ र त्यो तयारी गर्नुपर्छ भन्ने लागेको छ। अब त्यतातिर लागेर धानको बिउहरू एक लट यो पहिलो हप्ताभित्र राख्ने, अर्को लट चाहिँ जेठको 15-20 मा राख्नुपर्छ। त्यो चाहिँ हिउँदे धान, चनमचुरहरू, बासमतीहरू। अब यो हप्ताभित्रमा चाहिँ भदै धान र रन्जित धानको बिउ राखिसक्नुपर्छ भन्ने लागेको छ। र भदै र रन्जित चाहिँ असारको 20-22 भित्रै रोपिसक्नुपर्छ। यो भयो भने अलि राम्रो हुन्छ भन्दै आजको खानपिनको बसाइ छोट्याउँ। खानपिनको बसाइ हामी अब छोट्याउन चाहन्छौँ र तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। अनि तपाईँहरूले धेरै धेरै माया गरिदिनु भएको छ, लाइक सब्सक्राइब गरिदिनु भएको छ। अनि तपाईँहरूसँग हामी जोडिन पाउँदा पनि खुसी छौँ। तपाईँहरूले माया गरिदिनु भएकोमा देश विदेशमा रहेर पनि तपाईँहरूले लाइक सेयर अनि कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै,
मेरो
तिम्रो केही छ? केही केही छ होला भन न। तिमीले पनि त कमेन्टहरू पढेको छ, त्यो कमेन्टहरूको चाहिँ केही न केही उत्तरहरू देऊ।
भन्नु त्यही त, देउता जस्तो सासू ससुरा भन्नु देउता जस्तो अलिक छुन्न होला। बुहारी रिसाइरहेछन् भनेर भन्नुहुन्छ, रिसाइ त त्यति छैन हाम्रो लागि त, खोइ त्यति साह्रो लाग्दैन। हजुरहरूलाई त्यस्तो लाग्यो होला, त बोल्नु चाहिँ त्यति साह्रो बोल्दैन। अनि हामीलाई जब पनि कहिले फिर्काउँदैन। अब रिस त उसलाई उठ्छ, मेरो छोरै छ फेरि रिसा चाहिँ कहीँ नभएको,
उसको सट्टा पनि छोरै छ।
टुप्पीबाट धुवा निस्किने उसलाई एकदम रिसाउँछ छोरा चाहिँ। बुहारी त त्यति रिसाउँदैन, तर रिसाइरहेछ हौ तपाईँको बुहारी जस्तो देख्छु भन्नुहुन्छ।
त्यही देख्दा त्यस्तो देखिन्छ, देख्दा घरिघरि त अब चाहिँ तपाईँको त्यो सेटमा बस्दा अब अलि उत्ताउलो पाराले बस्न पनि अलि मिलेन। अनि त्यो किसिमको चाहिँ नि उसको हावभावहरू पनि छैन।
हाउभाउ छैन।
कसै कसैको त अब चाहिँ नि हावभाव नै त्यस्तो हुन्छ। अब तपाईँहरूले चाहिँ नि खुसी देख्नुहुन्छ, हाँसेको देख्नुहुन्छ, त्यो अर्कै कुरा हो। तर उसको हावभाव चाहिँ अलिक चाहिँ नि गम्भीर गम्भीर खालकै छ। अब त्यति साह्रो चाहिँ नि त्यो कसरी अब चाहिँ नि आफ्नो चाहिँ नि उसलाई चाहिँ नि खुसी राख्ने आफ्नो मनलाई भन्ने कुरामा चाहिँ
हाम्रो
उत्ताउलो पाराको आनीबानी चाहिँ छैन र ठिकै छिन् हाम्री बुहारी। छोरो छ चट्याङ जस्तै।
रिसाकी पोकी।
अनि अब तपाईँहरूले अब चाहिँ नि हाम्रो परिवारको हामीले जन्माएको र ल्याएको बुहारी सबैलाई देखिसक्नु भएको छ, चिन्नु हुँदो रहेछ। तपाईँहरूको कमेन्ट अनुसार तपाईँहरूले हामी तपाईँको परिवारको सबैजनाको भिडियोहरू हेर्छौँ भनेर भन्नुभएको छ।
भन्नु त्यही त।
वास्तवमा पछिल्लो ताका ठुली छोरीले सुरु गरेको, त्योभन्दा अगाडि हामीले सुरु गऱ्यौँ। अनि सुरुमा चाहिँ छोराले नै गरेको, सुरुमा चाहिँ छोराले गरेको, तर उसले चाहिँ
त्यो चाहिँ रिस छ क्या धेरै, अनि के हुन्छ उसलाई रिस उठेपछि केही गर्दैन, फेरि चुप लगाएर बस्छ।
अनि त्यहाँदेखि छोडिदियो, बिचमा छोडिदियो। अनि त्यस पछाडि बहिनीले सुरु गर्यो। अनि बहिनीले सफलता प्राप्त गरेपछि उसले पनि धेरै कुरा त ताक्यो, तर ताक्न बित्तिकै त हुँदैन। अनि नभएपछि उसले पनि पछाडि थाल्यो।
अहिले उसको पनि भ्युवर्सहरू थुप्रै छ
अनि हामी चाहिँ कान्छी छोरी अनि छोरोको भिडियोहरूमा आउँदा आउँदै हामी यसरी तपाईँहरूसँग गफगाफ, गन्थन मन्थन, गाउँघरतिरका ठेट भाषाका
कुरा।
सिधासिधी कुराहरू गर्दा गर्दा हामी पनि बानी भयौँ।
अनि छोराछोरी आफ्नो आफ्नो उमा गइहाले, अनि अलपत्र, अनि उहाँलाई गफ गाफ गर्नु, अब हामी उहाँलाई मात्रै के मलाई पनि त अब इङ्ग्लिस चाहिँ जान्दिनँ होइन, नेपालीमा तपाईँहरूले लेख्नु भएको कमेन्ट हेर्छु नि, त्यसमा एकदम खुसी लाग्छ के।
हामी पऱ्यौँ अलपत्र। ल है ल है। हो, काहीँ न काहीँ केही न केहीबाट चाहिँ खुसी मिल्छ, त्यसैले तपाईँहरूसँग जोडिन आउँछौँ होइन, गफ गर्न आउँछौँ।
अनि त्यसैले हामी जोडिन आउँछौँ है गफ गर्न।
खाएको बेलामा बिसाउँदै गफ गर्ने एकछिन, कति हामी चाहिँ त्यही चाहिँ खाँदाखेरि चाहिँ 10-12 मिनट, गफ गर्दा 5-7 मिनट, यस्तै त तपाईँहरूसँग अल्मलिन्छौँ। अनि खुसी भनेको चाहिँ धेरै हुँदो रहेनछ, ठुलो हुँदो रहेनछ। खुसी भनेको मसिनो मसिनोहरू थोरै थोरै हुँदो रहेछ। त्यही खुसीले तपाईँ हाम्रो यति लामो लम्बे तान जिन्दगीलाई चाहिँ डोर्याउन, अगाडि डोर्याउन, अगाडि बढाउनको निम्ति मद्दत गर्दो रहेछ। अनि कसैसँग त्यत्रो भरोसा गरेर कुनै पनि कार्य नथाल्नु होला। हाम्रो भोगाई कसैसँग पनि, श्रीमानले श्रीमतीसँग पनि, श्रीमतीले श्रीमानसँग पनि, अनि छोराछोरीहरू, त्यस पछाडि सरसाथीभाइहरू, त्यस पछाडि
आफै मोमो
आफै मम गर्ने हो। तपाईँ जति गर्न सक्नुहुन्छ आफै गर्नुहोस् र आफै गर्नुपर्ने रहेछ है साथीहरू। म छोरासँग यो आश गर्छु, त्यो आश गर्छु, छोरीसँग यो गर्छु, त्यो गर्छु, होइन रहेछ।
ठेकभर त उनीहरूले पनि अलिअलि दिन्छ नि, ठेकभर
अलिअलि ठेकभर मात्रै रहेछ, अलिअलि मात्रै रहेछ। हामी पनि उनीहरूको निम्ति अलिअलि मात्रै होला।
त्यति ठेकभरले पनि हामीलाई धेरै मिल्छ नि त होइन।
त्यस्तो हुँदो रहेछ भन्दै आजको खानपिनको बसाइबाट हामी बिट मार्न चाहन्छौँ।
हो,
हामी श्रीमान श्रीमती बिदा माग्यौँ। नमस्कार, बाई बाई।
नमस्ते, Bye bye.
फेरि फेरि आउने भिडियोमा भेटौँला।